हिमाली राज्य सिक्किममा परिवर्तनको नारामा सरकार गठन गर्न सफल बनेको एसकेएमको सरकार गठनको एक महिनाको उपलब्धि सबै जनताको आँखामा छारो हाल्ने र ढटुवा राजनीतिको पराकाष्ठ रहेको राज्यको प्रमुख विपक्षी दल एसडीएफले दावी गरेको छ। एसकेएमले चुनावमा गरेको सबै घोषणा पूरा गर्नु हो भने उत्तर प्रदेशको बजेटले पनि नभ्याउने एसडीएफले कटाक्ष गरेको छ। एसडीएफ मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता तथा युवा प्रभारी एमके सुब्बाले एक महिनाको उपलब्धि भन्दै लिम्बू तामाङको सिटको साटो बस कन्डक्टरलाई सिट दिएको, नेपालीको आसनको कुरै नगरेको, सबैलाई स्थायी नोकरी दिनुको साटो एसडीएफको एक परिवार एक नोकरीका कर्मचारीहरूलाई दुःख दिएको बताएका छन्।
सिक्किमलाई 8,000 करोड रुपियाँ लोन भएको आरोप लगाउनेले उल्टै 4,000 करोड रुपियाँ लोन मागेर आएको कुराहरूले अब एसकेएमले सरकार चलाउनु हो भने उत्तर प्रदेशको बजेटले मात्र सक्ने तर सिक्किमको वर्तमान 6,000 करोड बजेटले नभ्याउने दावी एसडीएफले गरेको छ। पार्टीका प्रवक्ता तथा युवा प्रभारी सुब्बाले एसकेएमले आफ्नो घोषणापत्र र दावीहरूलाई पूरा नगरेर एसडीएफ सरकारकै पालामा भइरहेको कार्यहरूलाई आफ्नो उपलब्धि भन्दै प्रकाशित गरेको अनि सामाजिक सञ्जाल र सरकारी तन्त्र यसमा लागि परेको पनि दावी गरे। यसैगरी अर्का प्रवक्ता तथा दक्षिण सिक्किम एसडीएफ पार्टी अध्यक्ष गणेश राईले अहिले एसकेएम पार्टीको सरकारमा पुलिसले आफ्नो गरिमा गुमाउनु परेको अनि पुलिसको इज्जत एकै महिनामा घटेको दावी गरे। उनले एसकेएम पार्टीको एक महिने कार्यकालमा राज्यभरि भएको हिंसा र तोडफोडको घटनामा समेत प्राथमिकी दर्ता गर्न र आरोपीलाई पक्राउ गर्न नदिएर एसडीएफ सरकारमा प्रशंसा प्राप्त गरेको सिक्किम पुलिसले गरिमा खत्तम पारेको आरोप लगाए। यसैगरी केयर एन्ड क्योरको नाममा शनिबार समेत छुट्टी घोषणा गरेर एसकेएम पार्टीले सिक्किमको भावी कर्णधार विद्यार्थीहरूले पढ्नुपर्ने समय घटाएर केन्द्र सरकारकै नीतिलाई समेत खत्तम पारेको अनि यसबारे एसकेएम सरकारले जवाब दिनुपर्ने माग गरे। उनले एनआरसिटीको नियम मुताबिक कार्य गरेर हप्तामा पढाउनुपर्ने समय पूरा गर्न नसकेको अनि सालमा स्कुलको कक्षा लाग्नुपर्ने समय पनि पूरा नभएको पनि बताए। यसैगरी अर्का प्रवक्ता अविनाश याखाले एसकेएमका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार ज्याकब खालिङले केवल ढाँटको राजनीति गरिरहेको आरोप लगाउँदै उनले सरकारको उपलब्धि भनेर केवल एसडीएफ सरकारकै पालामा गरेको कामलाई हामीले गरेको भन्दै हिँडिरहेको बताए। उनले एसडीएफ सरकारले नै नियुक्तिको निम्ति तय गरिरहेको एनएचएमका कर्मचारी संस्कृत शिक्षकहरूको नियुक्तिलाई पनि आफ्नै उपलब्धि भन्ने डङ्का पिटिरहेको बताए। यसैगरी उनले राज्यका जनता त्यति लाटा नभएको अनि सबै कुरा जनताले स्पष्ट बुझेको पनि दावी गरे। उनले एसकेएम सरकारले काम गर्नको साटो अहिले पनि एसडीएफ पार्टीको पालामा 8,000 करोड रुपियाँ लोन छ भन्दै हिँडेको, तर पूर्व मुख्यमन्त्री पवन चामलिङले यसबारे दिएको जानकारी अनुसार 6,000 करोड रुपियाँ लोन रहेको, जुन देशको अन्य राज्यहरूका तुलनामा सबैभन्दा कम्ती रहेको, तर लोन छ भन्ने एसकेएमले सरकार आउनु अगाडि 50,000 करोड लोन छ भन्दै आएको, तर एकै महिनामा 42,000 करोड जितेको एकै महिनामा तिरेको जस्तो कुरा गरिरहेको बताए। यसैगरी अर्का प्रवक्ता जेबी दर्नाले आफ्नो मन्तव्य राख्दै एसकेएम सरकारले आफ्नो घोषणापत्रको काम नगरेर एसडीएफले यसो गरेको छैन, उसो गरेको छैन भनेर आफ्नो जिम्मेवारीबाट भाग्न खोजिरहेको दावी गरे। उनले एसकेएम पार्टीले आफ्नो जिम्मेवारी भाग्नुको साटो जिम्मेवारी वहन गर्नुपर्ने आह्वान पनि गरे।
एउटा पार्टी जो सरकारमा आउँछ प्लान हुनु पर्यो, भिजन हुनु पर्यो। Visionless SKM party was visionless and SKM government is visionless still now. यसले प्रुभ गर्छ नि त, यो सानो सानो कुरा होइन नि। What happened to 11 left out committees? Mr. B.S. Golay, the Honorable Chief Minister of Sikkim, बिर्सिनु भयो? 11वटा जो हाम्रो कम्युनिटी हो उहाँहरूलाई जनजाति घोषित गर्नुपर्ने के भयो? What happened to the 11 left out committees? तपाईँकोमा केही आइया थाहा अहिलेसम्म केही पनि छैन। 11 लेफ्ट आउट कमिटिज आजसम्म अन्यलमा परिरहेको छ। एसकेएम गभर्मेन्टले के गर्ने हो? केही कुरा गऱ्यो भने फेरि अब तोडफोड, अब सब थाहै छ तपाईँलाई, केही माग्नु भयो भने के हुन्छ सबैलाई हालत थाहै छ। एसडिएफ गभर्मेन्टले के गर्यो? तपाईँलाई याद होला यो किताब। एसडिएफ गभर्मेन्टले के गर्यो? यो किताब देखाउन चाहन्छु तपाईँलाई। यति सिरियस थियो यो सरकार। 3 र 4 मे 2018मा सेमिनार राख्यो, 2 दिनको सेमिनार राखेर हाम्रो देशको जति कानुनको विशेषज्ञ थियो, संविधानको विशेषज्ञहरू, सुप्रिम कोर्टको सिनियर एडभोकेटहरू, एक्स युनियन मिनिस्टर्सहरू सबै यो कन्क्लेभमा भेला भएर चाहिँ ब्रेन स्टर्मिङ गरेर चाहिँ एउटा स्ट्रङ डोसियर बनाएको छ। स्ट्रङ डोसियर तपाईँले देखेको होला, देख्नु भएको होला। यो एसडिएफ सरकारले बनाएको है 11 लेफ्ट आउट कमिटिजको लागि, त्यो सिक्किमको भविष्य निर्माणको लागि एउटा इन्भेस्टमेन्ट भएको छ। खेर तपाईँलाई चाहिँ त्यही त गरिबस्, खालि तिजोरीमा पैसा छैन, बाँकी लगायो, यो लियो, लोन लियो, त्यो लियो, होइन? ठिक छ गोले साहब, मैले त जोड्दै थिएँ तपाईँको यो परिवर्तनको सरकारलाई हकिकतमा ल्याउनु चाहिँ कति पैसा लाग्ने रहेछ। अब एक दुईवटा छ्यासुस कुरा चाहिँ यहाँ यो भनी सबै डल्लै। अब याद होला तपाईँको एक नम्बर फ्ल्यागसिप प्रोग्राम, जस्तै हाम्रो चाहिँ वान फ्यामिली वान जब थियो नि, तपाईँको फ्ल्यागसिप प्रोग्राम चाहिँ प्रत्येक बेरोजगारीलाई नोकरी, यो लामो भाविक कुरा लेखेको छ भित्र के त गर्छु त्यस्तो कसम त्यो गर्ने यो सब त्यस्तो छ होइन। र मानिलिउँ 30,000लाई तपाईँले दिनु अरे, 30,000 बेरोजगारीलाई नोकरी, जसले पाउँदैन त्यसलाई 10,000को भत्ता, सुन्दै जानुहोस् है। दसैँ लोसुङ नाम्सुङ क्रिसमसमा 50-50 हजार एउटा एउटा घरमा, घरआमालाई 5 लाख, एडोक एमआर वर्कर्स सबै रेगुलर, एरर डल्लै तिर्ने, यहाँ छ कन्ट्र्याक्ट सन्ट्र्याक्ट जति पेन्डिङ मिल्छ सबै तिर्ने, हाबी जाबी हो भन्दा मैले यसो जोडी हेरेको तपाईँलाई उत्तर प्रदेशको बजेट दिनुपर्ने रहेछ, सिक्किमकोले भ्याउँदैन, सिक्किमको 6,000 करोड मात्रै हो बोलेछ। र एउटा उखानको याद आउँछ क्या, आफ्नो जिउमा चाहिँ हात्ती देख्दैन, अर्काको जिउमा जुम्रा देख्ने क्या होइन? भन्नुहोस् त, यत्रो प्रोग्राम लिएर आएको छ, पैसै पैसा पैसै पैसा पैसै पैसा, यता चाहिँ भन्दैछ तपाईँले बाँकी ल्याएर गरे। अरे तपाईँको सरकार चाहिँ नि 5 वर्ष चल्दा भने 5 वर्ष 1 वर्ष चल्नुलाई उत्तर प्रदेशको बजेट ल्याउनुपर्छ। उत्तर प्रदेशको बजेट ल्यायो भने आदित्यनाथसँग तपाईँले कुरा गर्नुहोस् कसरी चलाउनु उता त्यहाँको बजेट ल्याएर मात्रै यो तपाईँले जुन भनेको प्रोग्राम चाहिँ उफ्रिन्छ है बोलेछ। यो सुनिराख्नुहोस्, यति हो। तपाईँले एउटा कुरा याद राख्नुहोस्, एसडिएफ सरकारले तपाईँलाई कस्तो सिक्किम जिम्मा दिएको थियो, कस्तो सिक्किम जिम्मा दिएको थियो तपाईँलाई? एसडिएफ सरकारले इन्डियामा हाइएस्ट ग्रोथ रेट भएको सिक्किम जिम्मा दिएको थियो, 22% थियो, 22% हाइएस्ट ग्रोथ रेट भएको स्टेट चाहिँ तपाईँको हातमा जिम्मा दिएर गएको थियो। एसडिएफ पार्टीले हाइड्रोमा तपाईँले खालि करप्सन देख्नुभयो, हाइड्रोमा फ्युचरको इन्भेस्टमेन्ट गरेर रेभेन्यू 3 लाख करोड लगभग हाइड्रोको रेभेन्यू अब आउने सिक्किमे पिँढीले 100 वर्षसम्म त्यसमा निर्भर गर्ने शक्ति बनाएर गएको छ। त्यो एसडिएफ पार्टीले तपाईँलाई जिम्मा दिएर गएको थियो। अनि एसडिएफ पार्टीले सिक्किम सबैभन्दा ज्यादा इन्डस्ट्रियलाइज स्टेट बनाएर तपाईँलाई जिम्मा दिनुभएको थियो। हाइड्रोमा हामी इन्डियामा 2 नम्बरमा छौँ, 2 नम्बरमा छौँ जम्मू एन्ड काश्मीरको बादमा। टुरिज्ममा हामी नर्थ इस्टमा 1 नम्बरमा छौँ, फार्मास्युटिकलमा हामी नर्थ इस्टमा 1 नम्बर छौँ, होटेल बिजनेसमा हामी 1 नम्बरमा छौँ, अर्ग्यानिकमा हामीले संसारमै नाम कमाएर बसेको वर्ल्डमा 1 नम्बर छौँ, इन्भाइरोमेन्टलिजममा हामी 1 नम्बर छौँ र most peaceful state and beautiful state थियो 23 तारिक मेसम्म।